गृहमन्त्री एवं विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन्द्र शाहको तर्फबाट माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। मान्य मन्त्रीजी एकैछिन पर्खनुहोस्। विपक्षी बेन्चका मान्य सदस्यहरू उठ्नु भएको छ, के का लागि उठ्नुभयो? मान्य सदस्यलाई माइक दिनु अगाडि विषय के हो, के का लागि उठ्नुभयो?
विषय नियम 56 को उपनियम 1 सँग सम्बन्धित छ। यस विषयमा स्पष्ट पार्नुपर्ने भएकोले र हाम्रो चाहिँ त्यो नियम 56 को उपनियम 1 चाहिँ कार्यान्वयन भएन सदनमा। आज अन्तिम दिन छ, अहिलेसम्म प्रधानमन्त्रीको अत्तोपत्तो पनि भएन। प्रश्न सोध्नुपर्ने, प्रश्नको जवाब लिनुपर्ने। हामी सार्वभौम संसदका सार्वभौम जनप्रतिनिधि हौँ। त्यसकारणले आज पहिलो महिनाको माइकमा सभामुख माइकमा
सभामुख महोदय, माइक पाउँ, बोल्नुपर्ने छ सभामुख।
बोल्नुपर्ने, माइकमा सभामुख महोदय।
यसमा नियम आपत्ति गर्नुपर्ने के छ मान्य सदस्य?
नियमापत्ति मात्र होइन सभामुख महोदय, यहाँ त विरोध पनि गर्नुपर्ने छ। त्यसैले माइकमा सभामुख महोदय, माइकमा बोल्छु।
सभामुख महोदय, यो नियमापत्ति भन्दा पनि नियम कार्यान्वयन गर्नुपर्ने सवाल हो।
नियमापत्ति सँगसँगै
कार्यान्वयन
के विषय स्पष्ट पार्न चाहनुहुन्छ मान्य सदस्य?
एक सन्दर्भमा सभामुख माइकमा सभामुख महोदय, माइकमा
सभामुख महोदय, गम्भीर आपत्तिको विषय हो। सभामुखले यही सदनमा नियम 38 लागू गर्नलाई धेरै पटक संसदलाई कन्भिन्स गर्ने कोसिस गर्नुभयो, तर यही सभामा धारा 56(1) लाई कार्यान्वयन गर्ने सवालमा यो सभाको जिम्मेवारी हो कि न सभामुख महोदय? त्यसकारणले हामीले नियमावलीलाई कार्यान्वयन गराउने हिसाबले जनताको प्रतिनिधि भएको र यो नियमावलीको मातहत हामी भएको कारणले यो सभामा यो विषयमा माइकमा हामीले बोल्न पाउनुपर्छ सभामुख महोदय।
माइकमा सभामुख महोदय।
मान्य सदस्य ऐन महरलाई 1 मिनट समय दिन्छु। 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन, हुँदैन, एक मिनटमा हुँदैन सभामुख महोदय, एक मिनटमा सकिँदैन, एक मिनट बोल्दिनँ म, एक मिनट बोल्न सकिँदैन,
1 मिनटमा आफ्नो कुरा राख्नुहोस्। मान्य सदस्य आर्यन लाईलाई समय दिन्छु, 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
एक मिनटमा सकिँदैन सभामुख महोदय।
एक मिनटमा सकिन्न सभामुख महोदय, कम्तीमा 3 मिनट त पाउनु सभामुख।
यसमा समय निर्धारण
मान्य सदस्य युवराज दुलाललाई समय दिन्छु, 1 मिनटमा आफ्नो कुरा राख्नुहोस्।
सभामुख महोदय, यो विषय बोल्नलाई मात्रै एक मिनट भनेर पालेसँग रुलिङ गरेर यो शासनै गरे जस्तो भयो सभामुख महोदय। हामी यसमा सन्तुष्ट छैनौँ, किनभने सभामुख महोदय, हामीले नियमावलीभन्दा बाहिर गएर बोलेका छैनौँ।
यहाँ हाम्रो प्रतिपक्षका आवाजलाई कुण्ठित गर्ने, दबाउने कोसिस भयो नि सभामुख महोदय।
यो नियमावलीको नियम 56(1)
नीति तथा कार्यक्रमको
मान्य सदस्यले समय माग्नुभयो, मैले मान्य सदस्यहरूलाई समय पालैसँग दिन कोसिस गरेँ।
एक मिनट समय,
मान्य सदस्यहरूले सभामुखले दिएको समय मान्नु भएन, त्यसकारणले मान्य सदस्यहरूले सभामुखले दिएको समय नमान्ने, मान्य सदस्यहरूले समय माग्ने, सभामुखले समय दिँदा त्यो समय लिन्न भन्ने, यो चाहिँ मर्यादाभित्रै रहेका छौँ मान्य सदस्यहरू।
एक मिनट हामी सभामुख महोदय, हामी मर्यादाभित्र रहेर सदनको गरिमालाई कायम राख्दै
मान्य सभामुख महोदय, हामीलाई
मान्य सदस्य, यहाँहरूले के बोल्नुहुन्छ भन्ने कुरा
यहाँ कुनै पनि हामी मर्यादा विपरीत गरेका छैनौँ सभामुख महोदय। हामी मर्यादाप्रति बडो सतर्क छौँ, त्यसप्रति सचेत पनि छौँ। यो सदन र यो चाहिँ संसद स्थापना गर्नका लागि हामीले पनि रगत पसिना बलिदान गरेका छौँ। त्यसकारण यसको गरिमा र मर्यादाप्रति हामी बडो सचेत र यसप्रति संयमित छौँ सभामुख महोदय। त्यसकारण सभामुख महोदयबाट पटक पटक मर्यादाका कुरा जो गरिरहनु भएको छ, एकपटक सभामुख महोदयलाई आफ्नो चाहिँ पृष्ठभूमिमा जान पनि म अनुरोध गर्न चाहन्छु। हामी
मान्य सदस्यलाई मैले समय नै दिएको छैन, माइक पनि दिएको छैन। मान्य सदस्य एक बोलिरहनु भएको छ, यो चाहिँ मर्यादामै छ।
माइकमा
मान्य सदस्य, मान्य सदस्य ऐन महरलाई, मान्य सदस्यहरू, मान्य सदस्य ऐन महरलाई म समय दिन चाहन्छु।
बोल्नु पर्यो त सभामुख महोदय, गरिरहेको छु नि सभामुख महोदय।
मान्य सदस्य ऐन महरले कति घन्टा समय माग्नुहुन्छ?
अहिले घन्टा चाहिएको छ, मैले अहिले घन्टा चाहिएको छैन,
मान्य सदस्य ऐन महरलाई मैले दिएको समय तब जब तपाईलाई सभामुखले दिएको समय तपाईलाई स्वीकार्य छैन भने अब तपाईले भन्नुहोस् कति समय दिउँ?
मलाई 5 मिनट समय चाहियो सभामुख महोदय।
अब सबै मान्य सदस्यहरूले सभा हलबाट मागेको अनुसार समय दिएर सभा चल्छ मान्य सदस्य?
त्यो सभामुखजीले जान्ने कुरा अहिलेको विषयअनुसार मलाई 5 मिनट समय चाहियो।
धन्यवाद। मान्य सदस्यले कुरा बुझिदिनु भयो, सभामुखले जान्ने कुरा हो। सभामुखले 1 मिनट समय दिएको छ, बोल्नुहोस्।
1 मिनटमा हामी समय आवाजहरूलाई कुण्ठित गर्ने गरी दिनुभयो भने सभामुख महोदय 5 मिनट भनेको मैले सभामुखज्यूले घन्टा भन्नुभयो, मैले घन्टामा आएको होइन नि, 1 मिनट ठाउँमा 5 मिनटमा आएको सभामुखज्यू। त्यसकारण 5 मिनट समय उपलब्ध गराइयोस्, हामी आफ्ना कुरा राख्छौँ, अरू मान्यज्यूहरूले पनि राख्नुहुन्छ। विषय गम्भीर छ, विषय अत्यन्त महत्त्व छ।
अरू मान्य सदस्यले राख्नुहुन्छ या राख्नुहुन्न, मान्य सदस्य यहाँलाई त्यो विषयमा पनि यहाँ मर्यादाबाट बाहिर गइराख्नु भएको छ। मान्य सदस्यलाई म
सभामुख महोदय, गलत ढङ्गले अपव्याख्या गरेर प्रतिपक्षलाई अपमान गर्ने कुरा गलत हुन्छ सभामुख महोदय।
उहाँहरूको कुरा हो। हामी प्रतिनिधि सभा नियमावलीको कार्यान्वयन गर्न चाहन्छौँ।
हामीले 3 मिनट 5 मिनटको समय माग्दा सभामुख महोदयले यसरी अपमान गर्ने ढङ्गबाट जसरी जुन भाषा हजुरले प्रयोग गर्दै हुनुहुन्छ यो भाषा शोभा दिँदैन सभामुख महोदय। तपाईँ एउटा जिम्मेवार सभामुख हुनुहुन्छ, तपाईँले जसरी जङ्गी स्वरमा कुरा गर्दै हुनुहुन्छ यो सुविधा तपाईँलाई छैन सभामुख महोदय।
समय पाउँ सभामुख महोदय,
समय थपेर पाउँ सभामुख महोदय, हामी बोल्छौँ, म बोल्छु, समय थपेर पाउँ सभामुख महोदय।
5 मिनट समय उपलब्ध गराइयोस् मलाई चाहिँ।
मान्य सदस्यहरू, मान्य सदस्य ऐनबहादुर महरलाई म 3 मिनट समय दिन्छु। 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। अन्य मान्य सदस्यहरू बस्नुहोस्।
सभामुख महोदय धन्यवाद। सभामुख महोदय, हामीले नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यूको उपस्थिति चाह्यौँ। त्यति बेला नियम 38 को विषयलाई लिएर व्यापक छलफल र व्याख्या भयो। मैले त्यो बेलामा पनि भनेको थिएँ, कुरा नियमको हो, नियमावलीको होइन, विषय नियतको हो। प्रधानमन्त्रीज्यूको नियत सदनलाई छल्ने, अपमान गर्ने, जनताको मतको उपेक्षा गर्ने, हुर्मत लिने छ। त्यसकारण चाहिँ संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति उत्तरदायी बन्नुपर्छ सरकार, जनताका आवाजहरू सुनाइ गर्नुपर्छ र त्यसप्रति जवाब दिनुपर्छ भनेर हामीले भनेका थियौँ। र आज हाम्रो प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 मा गरिएको व्यवस्था म यहाँ पढ्न चाहन्छु र त्यसको थोरैमा व्याख्या गर्न चाहन्छु। सभामुख महोदय, यो अनदेखा भएको छ, यसलाई अनदेखा गरेर सदन अगाडि बढ्न खोजेको छ र जसले प्रधानमन्त्रीलाई थप स्वेच्छाचारी, थप निरङ्कुश र थप अधिनायकवादी बाटोमा हिँड्ने उत्प्रेरित गरेको छ। यो कुराले परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था छ र त्यसको नियम 56 मा प्रत्यक्ष प्रश्न गर्न सकिने भन्ने व्यवस्था गरेको छ सभामुख महोदय। त्यसमा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको, प्रत्येक महिनाको पहिलो हप्ता भनेको महिना 7 गतेभित्र पहिलो हप्ताको कुनै एक दिनको बैठकको 7 गतेभित्रको कुनै एक दिनको बैठकको पहिलो 1 घन्टा निर्धारण गर्नेछ, पहिलो 1 घन्टा निर्धारण गर्नेछ, गर्न सक्नेछ होइन सभामुख महोदय, गर्नेछ, गर्नुपर्नेछ भनेको अनिवार्य विषय हो यो। त्यसैले आज जेठ महिनाको 7 गते भइसक्यो, शून्य समय पनि सक्यो, आकस्मिक समय पनि सक्यो, विशेष समय पनि सक्यो, प्रधानमन्त्रीज्यूको अत्तोपत्तो भएन। हामीलाई हिजोसम्म पनि अघि विशेष समय चलिरहँदा पनि के अपेक्षा थियो भने प्रधानमन्त्री आउनुहुन्छ, सम्मान्य सभामुखज्यूले बोलाउनुहुन्छ, हाम्रा कुरा सुन्नुहुन्छ, हाम्रा प्रश्नहरू लिनुहुन्छ भन्ने हामीलाई लागेको थियो। विशेष समय सकिँदा पनि यति सत्र 2-3 चाहिँ चरणमा अगाडि बढ्दा पनि प्रधानमन्त्रीज्यूको अत्तोपत्तो भएन। त्यसकारण प्रधानमन्त्रीलाई उपस्थित गराइयोस् र नियम 56लाई चाहिँ कार्यान्वयन गरिकन अगाडि बढ्योस् र त्यो नियम 56 कार्यान्वयन नगरिकन हामी चाहिँ यो सदन अगाडि नबढोस् भन्ने कुरा राख्दै हामी हाम्रो विरोध जारी राख्ने कुरा सम्मान्य सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आर्यन राईलाई समय दिन्छु। समय 3 मिनटभित्र आफ्नो कुरा राख्नुहोस्। बाँकी मान्य सदस्यहरू बस्नुहोस्।
हेलो, सम्माननीय सभामुख महोदय, हामीले नीति तथा कार्यक्रममा पनि त्यत्रो समय, लामो समय छलफल गऱ्यौँ। यो सम्मानित सदनको समय बर्बाद हुनु भनेको